सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान अनुसूची 5 अन्तर्गत संघको अधिकारको सूचीको बारेमा जान्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामीले अनुसूची 1 देखि अनुसूची 4 सम्म के के रहेको छ त भन्ने विषयमा जान्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। अनुसूची 1 धारा 8 को उपधारा 2 सँग सम्बन्धित रहेको छ र यसमा नेपालको राष्ट्रिय झण्डासँग सम्बन्धित विषय, नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका रहेको छ। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय झण्डा हो। यसमा बनाउने तरिका दिएको छ। मैले यो पढ्दिनँ। अब अनुसूची 2 मा हाम्रो नेपालको राष्ट्रिय गान छ र यो धारा 9 को उपधारा 1 सँग सम्बन्धित रहेको छ। अनुसूची 3 मा नेपालको निशान छाप धारा 9 को उपधारा 2 सँग सम्बन्धित विषय रहेको छ र यो दोस्रो संशोधनद्वारा संशोधित पनि भएको चिन्ह रहेको छ। अनुसूची 4 मा धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा दिएको छ। यसमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश 4, प्रदेश 5, प्रदेश 6 र प्रदेश 7 गरेर यसमा रहेका जिल्लाहरू दिएको छ। अब आज हाम्रो रहेको टपिक अनुसूची 5 धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित विषयहरू पढ्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ है त। धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित संघको अधिकारको सूची। 1 नम्बरमा रहेको छ रक्षा र सेना सम्बन्धी। खण्ड क राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र खण्ड ख मा राष्ट्रिय सुरक्षा सम्बन्धी विषय रहेको छ। 2 नम्बर युद्ध र प्रतिरक्षा। 3 नम्बर हातहतियार, खर खजाना, कारखाना र उत्पादन सम्बन्धी। 4 केन्द्रिय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा। 5 केन्द्रिय योजना, केन्द्रिय बैङ्क, वित्तीय नीति, मुद्रा र बैंकिङ, मौद्रिक नीति, विदेशी अनुदान सहयोग र ऋण। 6 नम्बरमा परराष्ट्र तथा कुटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र संघसँग सम्बन्धित। 7मा अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानूनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी। 8 दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टेलिभिजन र हुलाक। 9 भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिजा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। 10 संघीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा। 11 जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। 12 अन्तर्देशीय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन। 13 केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। 14 केन्द्रीय स्तरका ठूला विद्युत, सिँचाइ र अन्य आयोजना तथा परियोजना। 15 केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। 16 स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण। 17 संघीय संसद, संघीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना। 18 अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह, क्वारेन्टाइन। 19 हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल। 20 राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। 21 सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। 22 नागरिकता, राहदानी, भिजा, अध्यागमन।
23. आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। 24. बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत। 25. नापतौल। 26. खानी उत्खनन। 27. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। 28. बिमा नीति, धितोपत्र, सहकारी नियमन। 29. भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन। 30. फौजदारी देवानी कानुनको निर्माण। 31. सुरक्षित छापाखाना। 32. सामाजिक सुरक्षा र गरिबी निवारण। 33. संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू। 34. पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक। 35. सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय। हस्त साथीहरू, यसरी हामीले आज नेपालको संविधान अनुसूची 5 मा संघको अधिकारको सूची अन्तर्गत 35 वटा अधिकारका सूचीहरू सुन्यौँ। अब बाँकी म अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।